हामी अहिले यो ओखरको डाँडामा रहेको झिमरुक गाउँपालिकाको पर्यटकीय स्थल रक गार्डनमा चाहिँ हामी छौँ। यो रक गार्डन यहाँबाट अब सुरु हुन्छ। रक भनेको चाहिँ यो यी ढुङ्गा पत्थरहरू यी। अनि यहाँ चाहिँ एउटा गार्डन रहेको छ। एउटा चाहिँ जाने एउटा आउने होला यो वे। युट्युबमा हेर्न सक्नुहुन्छ। युट्युबमा डाउनलोड गरिसकेपछि हामी चाहिँ यसलाई पब्लिस गर्छौँ।
राम्रो छ। कहाँ ठाउँ छ? के ठाउँ छ यो? यता पनि अर्को ठाउँ रहेछ। हामी त्यो ठाउँमा जाँदैछौँ। सायद त्यो ढुङ्गाको टुप्पोमा पुग्ने होला, उताबाट घुमेर यसो घुमेर। यो असारमा पनि गर्मी, पानी नपरेर। के छ त्यहाँ? केही त होला नि त्यहाँ। ए, यो बाटो पनि जान्छ? मैले सोचेको थिएँ यो माथिको ढुङ्गामा जाने होला भनेर। जाउँ न त, उताबाट झरौँला। राम्रो छ जङ्गल, ढुङ्गै ढुङ्गाको गार्डन। ऊ त्यहाँ रहेछ नि त बस्ने जस्तो सिट बनाएर रहेछ माथि टुप्पामा। कहाँ यहाँ तल के हो गुफा? डोला कहाँ जानु लाग्यो हामी तल? कस्तो यस्तो अनकन्ठा यस्तो जङ्गलमा। अँ, त्यस्तै लाग्यो मलाई त।
रक यहाँ चाहिँ ऊ बस्ने फोटोसोटो खिचाउने ठाउँ। डेन्जर छ हौ। खासमा रक चाहिँ यो हो, स्पेसल रक।
तल त डेटिङ स्पोट भन्ने ठाउँ रहेछ।
यो चाहिँ हामी पुल नआउँदाखेरि हिँड्ने बाटो।
ए, त्यो त होइन बाटो थिएन तर कुलो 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 जस्तो बनाउँछ त्यहाँ होइन?
त्यही बाटो पनि हामी पुल नआउँदाखेरि हिँड्ने बाटो।
कमेरो पाइन्छ क्या यता यो गइने?
अँ, त्यहाँ कमेरो पाइन्छ। रक गार्डन डाँडामा स्थित यो रक गार्डनलाई चाहिँ हामी यस्तो फैलाएर होइन देश विदेश पुऱ्याएर यहाँ चाहिँ के पर्यटनलाई प्रवर्धन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो उद्देश्य हो, यो भिडियो लिनुको उद्देश्य चाहिँ। अनि त्यसमाथि चाहिँ हाम्रो एउटा सानो मेमोरी पनि हुन्छ। ल है त साथीहरू, तपाईँहरू यहाँ आउन नसके पनि हामीले यहाँको परिदृश्यहरू कैद गर्दैछौँ।
यहाँ हेर्नु के यता ढुङ्गा उक्किसकेको छ मान्छेले। ए, यहाँको ढुङ्गा उकाएर कहाँ लग्यो?
कहीँ लग्यो होला खाजा खानलाई।
किन लाने त? यो त राम्रो भएन नि।
रक चाहिँ यहाँको यो स्पेसल रक हो यो।
खै कहाँ छ? पछाडिपट्टि?
त्यहाँ माथि जान सकिँदैन। नेपाली झन्डा फर फर फर।
किन अगाडि अगाडि बनाउनु दुइटाको फोटो।
एकै साइडबाट ऊ खिम्रो नदी बगिरहेको छ। ठुला ठुला पहिरोहरू थिए।
कहाँ भन्छ?
ल यो रक गार्डेन, रक गार्डेन,
आकाशमा केटाकेटीको सुन्दर देखिन्छ।
रक गार्डेन। यहाँ चाहिँ घामले चम्कायो। लास्ट पोइन्ट होला यहीँ नेपाली झन्डा। शौचालय, ढाडा बजार उतापट्टि। यो चाहिँ सबै बेलबारी रहेछ है। हामी चाहिँ ढाडा बजारदेखि चाहिँ हामी टाढा जाने चाहिँ उता लिबाङ जाने, उता माथि त्यतातिर जाने। यो हालसालै लगभग 3-4 वर्ष अगाडि चाहिँ भएको हो।
रातो के आउँदो रहेछ नि।
मान्छे यो बर्खा मासको टाइम भएर हो, नत्र आउँछन् नि मान्छे। राम्रो छ त ठाउँ त होइन, कस्तो राम्रो छ। बिस्तारै राम्रो हुँदैछ, अझै राम्रो हुन्छ यो ठाउँ, हामीलाई आशा छ।
मच्छी छ।
ऊ त्यहाँ चाहिँ हाम्रो मच्छीको हाम्रो क्याम्पस रहेको छ। बाल शिक्षा माध्यमिक विद्यालय, बाल शिक्षा उच्च मावि लगायत बहुमुखी क्याम्पस। कस्तो चढाउन घाम लाग्यो। रहेछ यहाँनिर।